ल हजुरहरू, हामीले चाहिँ आज चाउमिन पकाउने सुरसार गरेको छौँ। अनि चाउमिनमा चाहिँ के के हाल्नुपर्छ? कोपी, प्याज, खोर्सानी मात्रै हाम्रो लागि चाहिँ।
5 बजी बेला हुनु अरे। लोडी घट्दैछ कि?
सादा बनाएर खाने गाउँघरको चाउमिन।
हेलो नमस्ते सबैजनालाई, आजको नयाँ भिडियोमा स्वागत छ। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। नमस्ते गर्नु छोरो, गाडीसँग पनि नमस्ते। ल हाम्रो छोराले पनि हात जोडिसकेको छ। Boom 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 boom, boom boom. के चु चु के पिपी यो बुम बम कता के भनेको भनेको बुझेको भए पो। मिमीमा जाने? मिमी बाख्रा गोठाला? मिमीमा जाने हो? कहाँ छ मिमी?
मिमी।
अनि हजुरहरू आज चाहिँ घरमै चाउमिन बनाएर खानुपर्ने रे। हाम्रो छोरोले पनि खान्छ, हाम्रो कान्छीको चाहिँ फेभरेट हो नि त चाउमिन, त्यही भएर उसले चाहिँ आज घरमै बनाएर खाने भनेको कारणले गर्दाखेरि भिडियो चाहिँ मैले आज बेलुकाको 3 बजीदेखि स्टार्ट गरेको छु। आज अलिक ढिलै अपलोड हुन्छ होला, 7 बजीतिर अपलोड हुन्छ होला। हजुर हौ, ल नमस्ते तपाईँलाई पनि भिडियोमा। ल नमस्ते गरेको होला गाडीसँग। के मिमी कहाँ गयो? मिमी कहाँ छ? मिमी कहाँ गयो? आची नमस्ते गर्नु लु गाडीसँग पनि एकछिन उहाँलाई नमस्ते। ल ठिक छ, ल जानु लु मिमीमा जानु। बुम बुममा त अब पछि लाने। ल जानु, आज चाउमिन खुवाउँछु म तपाईँलाई, मिठो चाउमिन खानु। ल जानु त माथि मिमीमा जानु, बाई। ल बाई जानु, लु माथि माथि, ल जानु जानु भयो। चाउमिन खुवाउँछु छोरालाई जानु। ल हजुर, ल हुन्छ हुन्छ, बुझेको भए पो बोलेको के गर्नु? ए पानी छुने रे, न दबाई खाने त बिरामी भएपछि फेरि दबाई खाने भने छुनु पानी। ठुलो भएपछि गोठालै हुन्छ कि के हो यो त? Do
उहिले हाम्रो फुच्चेले म त दिएन, म पढ्दिनँ, मलाई बिहान बाख्राहरू सबै मेरो नाममा गरिदियो।
हो र साइला दाजुको छोराले?
फुच्चे खालि मसँग बसेको नि त हाम्रो फुच्चे।
ए यसले पनि त त्यो बाख्रा साह्रो मन पराउँछ नि। कहाँ छ मिमी? मिमी खोइ नानी, मिमी खोइ मिमी?
लाठे भएर
धुलोमै खेल्छ अब पानीमा भन्दा त होइन, मान्दैन त नि।
त्यो फुच्चे त खालि मसँग बेलुका नि मसँगै सुत्थ्यो, मेरो खालि दुध खाएर बसेको भयो हाम्रो फुच्चे त।
ए ल यहाँ ओइ यो कस्तो अल्छे भएको छ भाउजू, हेर्नु न आजकल। उठ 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 उठ।
पछि पोहोर सेवा 5 बजी बेला हुनु अरे। अनि उक्रो।
त्यस्तो खालको लक्ष्मी भेट्नु त निकै गाह्रो गाह्रो हुन्छ अबको जुग जमानामा त।
ल लोडी घट्दैछ कि?
हुन्छ। ल हजुरहरू, हामीले चाहिँ आज चाउमिन पकाउने सुरसार गरेको छौँ। अनि चाउमिनमा चाहिँ के के हाल्नुपर्छ? कोपी, प्याज, खोर्सानी मात्रै हाम्रो लागि चाहिँ। चना मटर त्यस्तो केही हामीले गरेको छैनौँ, किनभने यो सादा हो नि त। सादा बनाएर खाने गाउँघरको चाउमिन। बिना जुत्ता फुर्काएछु मैले, चर्काइसक्यो मलाई।
आलु चप पोल्नुको लागि
चाउमिन चलाउने चाहिँ अर्कै हुनुपर्ने क्या।
काँटाहरू
अलिक पछि बनाएर यता वेट।
आज हाम्रो दिउँसोको खाजामा चाहिँ
आज हाम्रो दिउँसोको खाजामा रहेको छ चाउमिन। पाकिसकिसकेको छ साथीहरू, खान आउनु होला।
धेरै भयो।
डिम्बा बसेको छ।
वाउ भन्नु, वाउ वाउ भन्नु।
चम्ची छेउमा चम्ची नै छैन हौ, कहाँ लायो मैले चम्ची? यो नै
भएको ठिकै छ। अरू दोस्रो किन्थे अन्त त्यति मात्रै नगर्ने। अन्त मामा बाउ माइमाथि सुनाउनु आयो। यसो त्यसोहरू बल्ल चल्यो भन्दै। अनि त्यहाँदेखि अन्त मन्दिरको माइतीहरू सुनायो मेरो जोडी जोडीले।
यो भनेको त्यही हो।
कस्तो लाग्यो भाउजू सेविकाले घरमै बनाएको चाउमिन?
मिठो।
अब भाउजूको उयो खानै बाँकी छ, आलु चप।
ल साथीहरू, मैले चाहिँ आलु चप बनाउनलाई रेडी बनाइसकेँ। अनि यहाँनिर चाहिँ मैले आलु तास उयो गरिरहेको छु। हेर्नु न, पातलो र बाक्लो भयो मेरो आलु चपको। अनि त्यति एक्सप्रेसन छैन नि त बनाउँदिनँ र। अनि यो चाहिँ मैदा, त्यसपछि कलर, नुन, अनि यहाँ मैले प्याज, खोर्सानी अनि कोपी। म चाहिँ यसरी नै आलु चप बनाउँछु। अनि यहाँनिर तेल खरिरहेको छ कराईमा चाहिँ। कस्तो हुन्छ म तपाईँहरूलाई आलु चप बनाइसकेपछि तपाईँहरूलाई म देखाउने छु है। अनि पोलेको पनि तपाईँहरूलाई म देखाउने छु। ल अब चाहिँ म पिठो अलिअलि कलरसँग घोल्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ पिठो मुछ्नुपर्ने हुन्छ यहाँनिर। ल साथीहरू हेर्नु न, मैले आलु चप पोलेको अरे यस्तो छ। यहाँनिर खोर्सानी त हराइगएछ, हरियो हरियो त। अनि मैले पिठो मुछेको अझै हातमा त यहाँ आलु। यहाँ
ल हजुरहरू, अब चाहिँ आलु चप खाने बेला भयो। हजुरहरू देख्न सक्नुहुन्छ होइन, चाउमिन पनि खाइसक्यो। चाउमिन चाहिँ अब पेटमा हराइसक्यो। अनि आलु चप चाहिँ यहाँ नाति बोजूले चाहिँ मिलेर टेस्ट गर्दै हुनुहुन्छ। तर अलिकति नुन लागेन छ होइन, नुन कम भयो। तर पनि लु खानु खानु, लु लु फुपालाई दिनु त,
ए खोइ नानी मलाई देऊ त।
फुपालाई हेरौँ न।
ला।
ए आम्मामा, भोकाएको
अरू अहिले धेरै खाएको थियो यसले।
खाओस् न त।
खोर्सानी हुन्छ है फेरि।
खोर्सानी छैन। फुपालाई दिनु न, फुपालाई एउटा फुपालाई दिनु त,
खै त मलाई देऊ त।
फुपालाई दिनु एउटा फुपालाई, बाजेलाई। कस्तो भोक।
अघि चार चारवटा जति खायो।
भोक छैन, अघि कतिवटा खाएको छ यसले।
देऊ त मलाई।
चाउमिन त खाएन नि। बाजेलाई दिनु एउटा नानी, दिनु त, ऊ दिनु दिनु एउटा चाउमिन दिनु।
मलाई मलाई
ए आलु चप
ए
चाउमिन दिनु।
मलाई
बाजेलाई दिनु न एउटा, बाजेलाई दिनु छिटो, एउटा दिनु।
थोपा त एउटा।
मलाई कोही बेलाको दिन्छु।
नानी नो मोबाइल होइन, नो मोबाइल होइन, सानो
ए नानी
मलाई यो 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 मलाई मलाई
यो फुपालाई दिनु, यहाँ फुपालाई एउटा दिनु, एउटा दिनु, यो दिनु फुपालाई
यो
मलाई
दिनु।
ने फोपालाई दिनु,
मलाई
मोबाइल देखेर नि
फोपालाई दिनु,
मलाई मलाई
उता दिनु, यता हातमा
यता फोपा
मलाई मलाई।
दिनु।
मन्डी।
उता बसेर खाऊँ न हौ फेरि।
भोकले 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 हेर्नु नि त कस्तो टोकिरहेछ।
अँ आउनु न ल त यता।
लु उता जाउँ, पङ्खामा, पङ्खामा हिँड्नु, पङ्खामा पङ्खामा।
पानी लिएर, पानी ल्याऊ है पानी।
यति गर्मी छ हजुर, यति गर्मी छ होइन। आजको चाहिँ छाक भनेको नै चाउमिन र आलु चप मात्र भयो। आज मैले छोटो भिडियो चाहिँ किन बनाएँ भन्दाखेरि हजुरहरू आज 2 बजीसम्म भुलेँ क्या म। 2 बजीसम्म चाहिँ हाम्रो अर्कै काम थियो र हामी भुलेर बस्यौँ, अनि 3 बजीदेखि भिडियो सुरु गरेको नि त। आज चाहिँ भिडियो नहाल्नु पऱ्यो भनेको, तर तपाईँहरूको माया साथ सपोर्ट यस्तो छ, भिडियो बनाएन भने के भएन भएन टाइपको खुल्तुल हुन्छ। त्यही भएर छोटै भए पनि भिडियो चाहिँ एक्टिभ हुनुको लागि पनि राख्छु। तर भोलि चाहिँ राम्रो भ्लग लिएर आउनेछु होइन। अब हात पनि यस्तै छ, अनि भोलि चाहिँ मेरो हातको यो टाका खोल्नुपर्ने छ, अनि भोलि चाहिँ सबै क्लिन हुन्छ, 3 दिन हुन्छ नि त। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुर, यति नै। तपाईँहरूलाई हाम्रो परिवारको तर्फबाट thank you so much धेरै माया साथ सपोर्टको लागि। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। भोलिदेखि अनि नेक्स्ट राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु। आजलाई चाहिँ यति नै हजुर, thank you so much हजुरहरूलाई आफ्नो अमूल्य समय दिएर भिडियो हेरेर साथ दिनुभएकोमा। सबै मेरो दाजुभाइ दिदीबहिनीहरू कुन कुन ठाउँबाट हुनुहुन्छ सबैजनालाई खुसी रहनु, आफ्नो ख्याल राख्नु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरूलाई। हस्त नमस्ते, thank you so much.